नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ऋषिकेश पोखरेल। उहाँ सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ, मोरङ 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नेकपा एमालेका मोरङ जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। एक, सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत हिजो संसदमा पेश भयो। नेपाली जनले के आश गरेका थिए, सरकारको नीति तथा कार्यक्रमले त्यो आशालाई सम्बोधन गर्ने छनक पाइयो? एक। नम्बर 2, देशमा व्यापक भ्रष्टाचार छ र बेरुजुको भयानक चाङ छ, अर्थात् भयावह अवस्थामा छ। मुलुक झन्नै राज्य 24 खर्ब बाह्य र आन्तरिक ऋणमा छ। यो थप बढ्दै बढ्दै जाने पक्का पक्की छ। विकासका लागि छुट्याइएको बजेट हेर्दा सावा र ब्याज प्रतिवर्ष जति तिर्नुपर्छ त्योभन्दा न्यून विकासका लागि बजेट छुट्याइएको छ। यसले तदर्थमा यथास्थितिमा यही राज्य संयन्त्र यही स्पिडको नेतृत्वबाट विकासको सम्भावना क्षीण छ भन्छन् अर्थविदहरू। र यसदेखि बाहेक संसद उप मानिसको अनास्था बढोत्तरीमा छ। यसकारण जनप्रतिनिधिहरू भलिमाथि छलफल गर्दैनन्, जनआकांक्षालाई सम्बोधन गराउने प्रयत्न गर्दैनन्। फलत संसदमा सधैँ अवरोध छ र जिम्मेवार नेताहरू उप कैयौँ प्रश्नहरू छन्। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर यसले समेट्नुपर्ने कैयौँ अरू प्रश्नहरू उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सभापतिज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार,
अब म कहाँबाट प्रारम्भ गरेँ भने तातो तातो जल्दो बल्दो भन्छ नि होइन, सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत हिजो संसदमा प्रस्तुत भयो। तपाईँ एउटा सम्भावना भएको आश पनि गर्छन् कि तपाईँ जस्तो मानिस पछिल्लो पुस्ताको हुनुहुन्छ, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, अलि स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न पनि गर्नुहुन्छ, जनता र राष्ट्रका बारेमा बढी चिन्ता गर्ने। तपाईँलाई म त्यसरी बुझ्दछु, चिन्दछु, पार्टीगत हिसाबले भन्दा पनि तपाईँको व्यक्तित्व त्यो छ, ज्ञान त्यो छ। त यो सरकारको नीति तथा कार्यक्रम जसरी प्रस्तुत भयो, हाम्रो आकांक्षालाई, नेपाली जनको आकांक्षा र मुलुक जुन सङ्कटमा छ सम्बोधन गर्ने ढङ्गको आयो कस्तो आयो सुनौ त, कृपया यहीँबाट सुरु गरेँ।
धन्यवाद। तपाईँ मार्फत सबै श्रोतामा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त आज मुलुकमा तीनवटा कुरा सबैभन्दा धेरै समस्याको विषयवस्तु हो। हामीले समस्या के हो भन्ने कुरा जान्नुपर्छ। एउटा चाहिँ सुशासन, कानुनको कार्यान्वयन र सरोकारवालाहरूले कानुन निर्माण गर्ने पहुँच नराख्ने कुरा, जसको कारणले चाहिँ आज लामो समयदेखि जुन राजनीतिक अस्थिरता हो, हाम्रो सबैभन्दा महत्त्वपूर्ण समस्या हो एउटा। दोस्रो समस्या भनेको निराशा हो। अब केही हुँदैन, अविश्वास। मैले भनेको तपाईँ मान्दै मान्नुहुन्न या अरूले भनेको कुरा मैले विश्वासै गर्दिनँ र कुण्ठा, यो दोस्रो। तेस्रो, जो जुन विषयको जिम्मेवार हो त्यो जिम्मेवार जो व्यक्ति हो उसको गैर जवाफदेहिता,
गैर जवाफदेहिता,
यो आजको हाम्रो मुलुकको सबैभन्दा ठुलो सङ्कट हो। एक जो चाहिँ मान्छेले धेरै आशा पनि गरेको छैन, तर मैले यसो आधारभूत ठाउँमा जान्छु, मान्छेले धेरै आशा पनि गरेको छैन। मान्छेले खोजेको मात्रै के छ त भन्दा चाहिँ यो चाहिँ मलाई मेरो दैनिक जीवन र दैनिक परिस्थितिमा सहज, राज्यले दिने सेवा सुविधामा सहज, जस्तो सुशासनको कुरा, म कहीँ पनि गएर राज्यसँग जोडिएको विषय सहज काम गर्न सकौँ। दोस्रो, मैले मेरा छोराछोरी चाहिँ समानताको हिसाबले अथवा अरूको जत्तिकै गरी पढाउन सकौँ। तेस्रो कुरा, मलाई अप्ठ्यारो पर्दा स्वास्थ्य उपचार गर्न सकौँ र मैले उत्पादन गरेको वस्तु उपयुक्त मूल्यमा बेचबिखन गर्न पाऊँ। आजको आम मान्छेको यति यो चाहिँ सामान्य माग हो र संविधानले पनि मौलिक हकको मार्फत हामीलाई केही निर्देशन गर्यो। त्यो कुराप्रति नै सरकारका नीति कार्यक्रम, सोच र बजेट हुनुपर्छ, हैन, हुनुपर्छ। र अहिलेको चाहिँ ठाउँबाट हेर्ने हो भने केही प्रयत्न गरेको देखिन्छ। पूर्णता त म आफू भन्न चाहन्न, हैन। सरकार त्यो बाटोतर्फ अगाडि बढ्न खोजेको देखिन्छ यो चाहिँ सङ्कटका बिचमा, हैन, यति ठुलो आर्थिक मन्दीको बिचमा सरकार त्यो बाटोतर्फ अगाडि बढ्न खोजेको देखिन्छ। त्यसका केही उदाहरणहरू चाहिँ स्वीकार गर्नु पनि ठुलो कुरा हो।
जस्तै
जस्तो सुखी नेपाली र समृद्ध नेपाल यो सरकारले स्वीकार गर्यो, हैन। नेपालीहरू सुखी नेपाली बनाउनु छ भनेपछि अहिले चाहिँ नेपाली खुसी के अरे खुसी छैन, होइन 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 हामी चाहिँ हाम्रो चाहिँ आजको आवश्यकता हो।
नेकपा एमालेको यो एक हिसाबले अलि लोकप्रिय प्रकृतिको नारा पनि थियो,
त्यसो हुँदाखेरि हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ त भन्दा सुखी नेपाली र समृद्ध नेपाल हुनुपर्छ भन्ने कुरा यो सरकारले नीति कार्यक्रम मार्फत स्वीकारेको देखिन्छ। एउटा
जुन गर्न सकिएको छैन।
जुन गर्न सकिएको छैन, गर्न बाँकी छ, गर्नुपर्छ। किनभने नागरिकलाई सुखी बनाउनु राज्यको कर्तव्य हो, हैन। मुलुकलाई समृद्ध बनाउनु राज्यको चाहिँ कर्तव्य हो। अर्को चाहिँ सामुदायिक र सन्तुलित चाहिँ हिजो भएन है, समुदायमा केन्द्रित भएन र हाम्रा कतिपय कामहरू सन्तुलित भएनन्। त्यसो हुँदाखेरि समुदाय र सन्तुलनलाई ख्याल गर्नुपर्छ भन्ने कुरो यो नीति कार्यक्रम मार्फत अभिव्यक्त गरेको देखिन्छ। तेस्रो कुरा चाहिँ वित्तीय अनुशासन, हैन, के अरे वित्तीय सुशासन, आर्थिक अनुशासन। आज चाहिँ जुन बेरुजुको जुन डङ्गुर छ, हैन, सरकार चाहिँ नीति कार्यक्रम मार्फत के भन्न खोज्छ, के कुरा अभिव्यक्त गर्छ भने यो हामी आर्थिक रूपमा अनुशासित छैनौँ, वित्तीय सुशासन छैन, यसलाई चाहिँ अभियानकै रूपमा हामीले व्यवस्थापन गर्नुपर्छ र चाहिँ अहिलेसम्मको जुन बेरुजुको चाङ छ त्यो चाङलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर स्वीकार गरेको देख्छ।
कति जति बेरुजु छ भन्ने देखिन्छ,
अब अहिलेसम्मको हिसाबबाट हेर्ने हो भने लामो समयदेखि चाहिँ सम्भवतः शान्ति प्रक्रिया प्रारम्भदेखि अहिलेसम्म को स्थितिलाई हेर्ने हो भने कुनै पनि मन्त्रालयको या कुनै पनि विषयको कम्प्लिटली सम्परीक्षण भएको देखिन्न, केही न केही बाँकी छ, केही न केही बाँकी छ।
अझै हुनै बाँकी छ।
हामी 60औं प्रतिवेदन छलफल गर्दैछौँ। सम्भवतः के अरे अहिलेको एराउन्डमा भन्दा 9.5 खर्ब जति होइन बेरुजु खर्ब जति बेरुजु देखिन्छ।
9.5 खर्ब बेरोजु छ।
3.5 खर्ब त असुल उपर गर्नुपर्ने नै देखिन्छ, होइन, असुल उपर गर्नुपर्ने नै देखिन्छ। अर्को चाहिँ सरकारी सेवा सुविधा चाहिँ जवाबदेहिता भएन, त्यसकारण अलिकति चाहिँ अगाडि बढाउनका निम्ति टोकन र टाइम कार्ड बनाउने हो कि भन्ने कुरा चाहिँ यो नीति कार्यक्रम मार्फत हैन सरकारी सेवा सुविधालाई लिनका निम्ति टोकन र टाइम कार्डको माध्यमबाट अगाडि जानुपर्छ भन्ने कुरा नीति कार्यक्रमले अगाडि बढाएको देखिन्छ। अर्को चाहिँ मध्य पहाडी राजमार्ग हाम्रो चाहिँ अहिलेसम्म के छ भन्नुहुन्छ भने हाम्रो प्रचलन परम्परादेखि नै के रहेछ भने बनाउने र छोड्ने, तर राज्यको लगानी, राज्य यस्तो चिज हो जसले लगानी गरेपछि उत्पादन लिनैपर्छ। अब अहिले मध्य पहाडी राजमार्गलाई चाहिँ एउटा समृद्ध मार्गको रूपमा रूपान्तरण गर्ने, त्यहाँका सम्भावनाहरू र मध्य पहाडी राजमार्गले समेटेका ठाउँहरूलाई मा उत्पादनका आधारहरू के हुन सक्छ, बस्ती विकास कसरी हुन सक्छ, हैन, चाहिँ त्यहाँबाट चाहिँ उत्पादन कसरी लिन सकिन्छ भन्ने उत्पादनको सोच निर्माण गर्न खोजेको अथवा नीति कार्यक्रम मार्फत अगाडि आउन गएको देखिन्छ। ल र पहाडलाई, त्यसमा पनि चुचुराहरूलाई हाम्रो त कस्तो छ भने टावर बनाउने चलन छ, तर हामी त टावरै टावरका देश हौँ, होइन? टावर टावर होइन होइन, ठिक छ, त्यो व्यावसायिक विषयको कुरा फरक कुरा हो।
टावरमा त धेरै खर्च भयो भन्छन् नि त,
हाम्रो चाहिँ के हो भने गर्न पनि नसक्ने, अर्काले गरेको आरिस गर्ने कन्सेप्टका मान्छेहरू हौँ हामी। त्यसो हुँदाखेरि चाहिँ पहाडलाई आफै टाकुरा पर्यटनको आधारहरू निर्माण गर्ने र पर्यटनको क्षेत्रलाई अलिकति नयाँ ढङ्गले विकास गर्न पर्छ भन्ने कुरा स्वीकारेको र त्यो कुरा अगाडि ल्याएको देखिन्छ। सङ्घीयता अहिले आजका मितिसम्म हामीले जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ त्यसलाई संस्थागत गर्ने र त्यसका चाहिँ त्योसँग जोडिएका सयौँ चिजहरू, होइन, अधिकारको कुरा भन्नुहोस्, व्यवस्थापनको कुरा भन्नुहोस्, सञ्चालनको कुरा भन्नुहोस्, या चाहिँ त्योसँग जोडिएका हिजो शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू भन्नुहोस्, ती सबै सरदर चाहिँ कार्यान्वयनको हिसाबबाट हेर्ने हो भने हामी अझै पनि संस्थागत हुन सकेका छैनौँ। त्यसलाई चाहिँ संस्थागत गर्ने कुरालाई प्राथमिकताका साथ अगाडि ल्याएको देखिन्छ। त्यस्तै विश्वमा आइरहेको प्रविधिको विकास र हामी जुन ढङ्गले सूचना र प्रविधिमा ब्याक छौँ, यसलाई कम्तीमा प्रतिस्पर्धी बनाउनुपर्छ। अब सेटेलाइटको सोच हामीले राख्नुपर्छ, होइन? अघिल्लो अघिल्लो सरकारले पनि सोचेको त थियो, तर यसलाई चाहिँ अलिकति मेजर विषयवस्तुको रूपमा प्राथमिकताको हिसाबमा आएको ल्याएको देखिन्छ। त्यस्तै चाहिँ विद्युतको हामीसँग जुन भण्डारण छ, जुन विषयवस्तु हामीसँग छ चाहिँ त्यो विद्युतको द्रुततर विकास कसरी गर्न सकिन्छ र यसलाई उत्पादनमा कसरी जोड्न सकिन्छ, होइन, यसलाई रोजगारीमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा प्राथमिकता केन्द्रित गरेको देखिन्छ। अर्को चाहिँ असहाय कमजोर महिला, अब भन्न त प्रधानमन्त्री छोरी कार्यक्रम भनियो, होइन,
त्यसमा गललललल सांसदहरू हाँसेको सुन्नुभयो त।
होला चाहिँ त्यो अभिव्यक्ति गर्ने प्रसङ्गसँग अभिव्यक्तिमा चाहिँ मान्छेहरू हाँसे, तर चाहिँ के भने असहाय कमजोर गरिब महिलाहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, होइन, चाहिँ आत्मनिर्भर कसरी बनाउन सकिन्छ, हजारौँ छोरीहरूलाई आत्मनिर्भर कसरी बनाउने भन्ने चाहिँ टार्गेट गरेको देखिन्छ, होइन होइन।
यो शब्द चयनमा चाहिँ अलि आपत्ति, अलि हाँस, अलि बेमेल जस्तो देखियो।
अब अलिकति अभिव्यक्तिमा चाहिँ बेमेल जस्तो भयो, तर अब कार्यक्रम राख्दा जस्तो राष्ट्रपति चुरे भने जस्तै चाहिँ प्रधानमन्त्री छोरी कार्यक्रम भयो। प्रधानमन्त्री चाहिँ शीर्षक हो, तर कार्यक्रम चाहिँ के अरे छोरी आत्मनिर्भर कार्यक्रम हो, होइन। त्यो चाहिँ टाइटल र कार्यक्रम एकै ठाउँ मिसाएर अभिव्यक्त गर्दा त्यस्तो सुनियो। अब अर्को चाहिँ युवा रोजगारको कुरा निरन्तर आएकै कुरा छ। एउटा नयाँ कुरा चाहिँ त्यसमा पनि थपेर आयो। जस्तो के हो भने हामीसँग त हजारौँ हजार युवाहरू श्रम शक्ति बिक्री गर्न विदेश गए, उनीहरू फर्केर आए, उनीहरूसँग ज्ञान छ, सिप छ, क्षमता छ, केही न केही त छ, होइन। त्यो चिजलाई संस्थागत रूपमा अब कसरी मुलुक निर्माणमा उपयोग गर्ने भन्ने विषय, रिटर्नीहरूको रिटर्नी शब्दको प्रयोग गरेर उनीहरूको सिपलाई हाम्रो ठाउँमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषय पनि यो नीति कार्यक्रममा आएको देखिन्छ। अब कृषिमा उत्पादन र बजारीकरणलाई, कृषि क्षेत्रलाई अलिकति बढी प्राथमिकतामा राख्न खोजेको नै देखिन्छ, हैन। पशुपालन, कृषि पशुपालन र वनलाई एकीकृत गर्न खोजेको देखिन्छ। जस्तो हामीसँग वन अनुत्पादक छ, वन अनुत्पादक छ, वनलाई चाहिँ सरकारको हो तर पनि उत्पादक बनाउन खोजेको देखिन्छ। कृषिमा लगानी र आत्मनिर्भर सहितको वस्तुको उत्पादनसँगै राज्यले मूल्य निर्धारण गर्नुपर्छ भन्ने कुरा यो नीति कार्यक्रम मार्फत चाहिँ आउन खोजेको देखिन्छ। अर्को चाहिँ हामीले हामीसँग भएर पनि प्रयोग गर्न नसकेको र त्यसलाई व्यवस्थापन गर्न नसकेको, हैन, सांस्कृतिक र धार्मिक पर्यटन। तपाईँलाई म एउटा चतराको उदाहरण दिउँ, हैन, चतराको उदाहरण दिउँ। त्यो हाम्रो एक नम्बर प्रदेशमा अथवा विशेष गरी झापा मोरङ सुनसरीमा चतरा भनेको चाहिँ मरेको मान्छे डढाउन लाने ठाउँ थियो। तर एकजना योग्य राष्ट्रवादी संस्कृतविद विद्वान जाग्दा र राज्यले साथ दिँदा जिउँदो मान्छे इनर्जेटिक भएर फर्किने ठाउँमा रूपान्तरण भयो नि त, हैन। यस्तै हामीसँग भएको पशुपति, हामीसँग भएको लुम्बिनी, हैन, हामीसँग भएको चाहिँ पाथिभरा, हैन, हामीसँग भएको चाहिँ यो देवघाट, हामीसँग भएको यस्तै अरू हैन महत्त्वपूर्ण छ चाहिँ क्षेत्रहरू जसमा चाहिँ एउटा धार्मिक पर्यटन या सांस्कृतिक पर्यटन अथवा सांस्कृतिक अध्ययनको एउटा ठुलो केन्द्रको रूपमा विकास गर्न सकिन्छ, त्यसलाई चाहिँ त्यो रूपबाट लिएर जाउँ भन्ने कुरा सरकारले चाहिँ लिएर आएको देखिन्छ हैन। त्यस्तै औषधि, हाम्रो चाहिँ औषधिमा आत्मनिर्भर हुन पर्छ भन्ने कुरा स्वीकारेको यो नीति कार्यक्रम मार्फत चाहिँ देखिन्छ, किनभने सकिन्छ। अब चाहिँ आधारभूत रूपमा गरिब को हो त? यो त गरिब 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 भन्ने चलन छ हैन। त्यसो हुँदाखेरि गरिब को हो त, गरिबको पहिचान गरौँ भन्ने चाहिँ विषयवस्तुहरू यो नीति कार्यक्रम मार्फत आएको देखिन्छ। र सहकारी आज सङ्कटमा त छ, तर पनि सहकारी चाहिँ आर्थिक विकासको एउटा महत्त्वपूर्ण खम्बा हो है। यो चाहिँ आज जुन हिसाबले अनियन्त्रित छ, अव्यवस्थित छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र यसको नियामक निकाय बनाउनुपर्छ भन्ने हिसाबले राज्यले अलिकति नियामक निकाय भए पनि अहिले व्यवस्थापनको रूपमा मात्रै गयो, नियन्त्रण र व्यवस्थापन गर्न सक्ने गरेको आधार अधिकार सहितको बनाउनुपर्छ भन्ने कुरा स्वीकार गरेको र यसलाई नीति कार्यक्रमको मार्फत लिएर आएको देखिन्छ हैन। अब अर्को एउटा चाहिँ के हो भने शिक्षा, हाम्रो जुन सामुदायिक शिक्षा छ, विद्यालय शिक्षा छ, त्यो विद्यालय शिक्षा चाहिँ हामीले कतिपय कुरा नसोचेर नगरेर पनि हो। विद्यालय शिक्षालाई, सामुदायिक शिक्षालाई चाहिँ विश्वविद्यालयमा अध्ययन गरेको विद्यार्थीहरूको इन्टर्नसिपको आधार तयार गर्नुपर्छ है। विश्वविद्यालयको परीक्षा दिएर 6 महिना विद्यार्थी त्यत्तिकै बस्छ हैन, एक वर्ष कहिलेकाहीँ कुनै कुनै विद्यार्थी एक वर्ष त्यत्तिकै बस्छ भने त्यो विश्वविद्यालय पढिसकेको विद्यार्थीलाई हैन, चाहे त्यो ब्याचलर होस् चाहे त्यो डिग्री होस् गरेको विद्यार्थीलाई सामुदायिक विद्यालयमा इन्टर्नसिपको निम्ति एउटा निश्चित नम्बर आधार तयार गरेर चाहिँ इन्टर्नसिपको निम्ति चाहिँ जिम्मा दियौँ। त्यसो गर्दाखेरि त्यो रेगुलर पढेर आएको विश्वविद्यालयको विद्यार्थी पनि इनर्जेटिक हुने भयो। विद्यालयमा शिक्षकहरू अरू केही चाहिँ अभावका कारणबाट समस्या आएका विषयवस्तुहरू पनि एउटा जोसिलो युवा त्यहाँ गएर अध्ययन अध्यापनमा लाग्दा चाहिँ त्यो विद्यालयमा पनि केही
विगतको त्यो राष्ट्रिय राबिसे जस्तो
होइन कस्तो थियो त्यो चाहिँ मलाई अनुभूत छैन, तर यो एकदम म पहिलेदेखि मैले चाहिँ उठाएर आएको विषयवस्तु हो होइन, चाहिँ त्यो आएको देखिन्छ। राजस्वको नयाँ क्षेत्रहरू पहिचान गर्नुपर्छ है, किनभने हाम्रो अहिलेको जे आम्दानी हो जतिसुकै गफ गरे पनि अब तपाईँको टेलिभिजन मार्फत आग्रह गरौँ, हामी कुरा त ठुल्ठुला गर्छौँ होइन, अब पर्सि बजेट आउँदैछ, फेरि म सरकारको मान्छे हो होइन, यसलाई गलत अर्थ पनि नलागोस् होइन, 12 खर्ब 15 खर्ब होइन, 12 खर्ब कहिलेकाहीँ 11 खर्ब कहिलेकाहीँ 13 खर्ब ठुल्ठुला चाहिँ हामी आम्दानीका कुरा गर्छौँ, तर रियालिटीमा उभिएर हेर्ने हो भने हामीले 9 खर्बभन्दा माथि आम्दानी छ भनेर भन्नु होइन, हामीले गरेको गफै हुन्छ जस्तो लाग्छ मलाई होइन,
तर साँचो कुरा भन्नु पर्यो, 9 खर्बभन्दा बढी आम्दानी
गफै हुन्छ होला जस्तो लाग्छ। त्यसो हुँदाखेरि कम्तीमा हाम्रो आज चाहिँ हाम्रो नियमित आम्दानी, मुलुकको आम्दानी, राजस्वका नयाँ क्षेत्रहरू खोज्ने हो भने मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हामी 15 चाहिँ इमान्दार हुने हो भने 15 चाहिँ पुर्याउन सक्छौँ होइन।
सक्छौँ।
भनेपछि यसरी यी क्षेत्रहरू चाहिँ हाम्रो प्राथमिकताका क्षेत्र हुन् है। अब यसको मूल्याङ्कन गर्ने, यसलाई चाहिँ अध्ययन गर्ने र यसलाई सरकारले पहिचान गरेका यी विषयवस्तुहरू चाहिँ ठिक पहिचान गरे कि गरेन भन्ने कुरा चाहिँ पर्सिको बजेटले हामी यो दुईटालाई जोडेर हेर्न सक्छौँ होइन,
बजेट पछि तपाईँसँग म फेरि अलग बस्छु।
होइन जोडेर हेर्न सक्छौँ।
तर
तर चाहिँ हामी अहिलेलाई के गर्नुपर्छ भने मरुभूमिमा पनि टुसा उम्रेको देख्नुपर्छ यदि यो मुलुक समृद्ध बनाउने हो भने। यो राजनीतिक अस्थिरता र यत्रो ठुलो आर्थिक मन्दीको बीचमा पनि सरकारले नीति कार्यक्रम मार्फत यी हाम्रा प्राथमिकता हौँ र हामी यतातर्फ केन्द्रित हौँ है भन्न खोजेको कुराप्रति चाहिँ हामीले समीक्षा गर्दा बजेटमा उभिएर थप समीक्षा गरौँला, तर यी चाहिँ के हो भने हाम्रा आजका समस्याहरू हुन्।
तपाईँले अघि भने झैँ एउटा गीत छ नि, यो त सब भन्ने न हो, यो बारम्बार यस्ता कुरा सुनिन्छ, मानिसमा विश्वास छैन। एक तपाईँले अघि भने झैँ अविश्वासको अवस्था छ।
र एकपछि अर्को सरकार त फेरि छ, कहिले छ? कि काङ्ग्रेसको छ, कि एमालेको छ, कि माओवादीको छ, कहिलेदेखि छ? 34-35 वर्षदेखि छ। यो सारा चिज किन छ?
होइन,
बेरुजुको यो अवस्था छ, सुशासनका सवाल उप प्रश्न छ, अनि आम मानिसमा निराशा छ, आर्थिक एउटा भयावह दृश्यतर्फ उन्मुख छ। अनि यो किन?
अब एउटा चाहिँ यसको सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो घर र राज्य एउटै हो। जतिसुकै गरिब होस् त्यो घरमा अभिभावकत्व स्वीकार गरिन्छ। र हाम्रो बुढापाकाले भन्नुहुन्थ्यो नि, बेलुकी साँझमा सल्लाह हुन्छ भने त्यो जतिसुकै गरिब होस् तर 5 वर्षमा त्यो सम्पन्न हुन्छ।
कुरो मिल्यो भने, राम्रो वातावरण भयो भने,
कुरा मिल्यो भने होइन, बेलुकी सल्लाह हुनु भनेको बेलुकीभरिमा त मिल्छ, तर जतिसुकै सम्पन्न होस् अभिभावकत्व छैन र बिहान सल्लाह हुन्छ भने त्यो जतिसुकै सम्पन्न होस् 5 वर्षमा खाग हुन्छ। यो हाम्रा अग्रजहरूले हामीलाई दिएको एउटा चाहिँ दृष्टिकोण। मुलुक पनि त्यही हो। राजनीतिक अस्थिरता हाम्रो आजको सबैभन्दा महत्त्वपूर्ण र हाम्रो चाहिँ आजको समस्या हो। तपाईँले देख्दै हुनुहुन्छ, अब आइतबार भएको मन्त्री आइतबारसम्म रहन्छ कि रहँदैन भन्ने समस्या छ।
अर्थात् राजनीतिक अस्थिरता छ निरन्तर,
हो, निरन्तर। तपाईँ अहिले मात्रै होइन, अवसर पाएर पनि तपाईँलाई म यो बिचमा एउटा भनौँ, अवसर पाएर पनि स्थिरता कायम गर्न सकिएन, यसको सकिएन।
सकिएन।
यसको म
को दोषी, को दोषी,
पहिलो जवाबदेही त काङ्ग्रेस नै हो। हेर्नुहोस्, नेपाली कङ्ग्रेस नै हो। तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु म। भैरव अर्यालले जय भुँडी भन्ने किताब लेख्नुभयो नि, हो।
त्यो पढिएको पनि हो।
त्यो जय भुँडी भन्ने किताब चाहिँ पृथ्वीको कुनै देश पढेर लेखेको होइन नि। नेता नम्बर 101, जय भुँडी, त्यो भित्रका शीर्षकहरू तपाईँ भन्नुहोस् न, कहिले पढेर लेखेको त भन्दा 7 सालको क्रान्ति त काङ्ग्रेसले गरेको, त्यसो स्वीकार हामी सबै तयार छौँ। तर 7 देखि 17 सम्मको काङ्ग्रेसको जात्रा लेखेको न हो त्यो, होइन र? यदि त्यो अवसर यो मुलुकलाई दीर्घकालीन रूपमा मुलुक बदल्नुपर्छ र बनाउनुपर्छ भन्ने त्यतिखेर काङ्ग्रेसको साथीहरूसँग लिडोर थियो, विचार थियो, दृष्टिकोण थियो, कार्यक्रम थियो भने 17 सालमा राजा महेन्द्रले अवसरै पाउँदैन थिए नि, गुमायो।
मौका गुमायो काङ्ग्रेसले पटक पटक, 46को परिवर्तनपछि पनि गुमायो।
त्यति मात्रै होइन, तपाईँलाई म अझै श्रृङ्खला बताइदिन्छु नि छोटोमा। दोस्रो, 46मा चाहिँ एमाले र काङ्ग्रेस मिलेर आन्दोलन गरियो, चाहिँ राजाले बहुदल घोषणा गरे, त पार्टनरहरू मिलेर संविधान बनाउनु पर्थ्यो नि। संविधान बनाउने बेलामा काङ्ग्रेस राजासँग मिल्यो र मदन भण्डारीले 27वटा बुँदा असहमति राख्न पर्यो।
अनि आलोचनात्मक समर्थन भन्यो एमाले 47को संविधानलाई
अनि होइन, स्वाभाविक हो, हामी प्रतिस्पर्धाको विधिबाट नै बदल्नुपर्छ भन्ने कन्सेप्टमा त हामी आइसकेका थियौँ, होइन? योग्यता क्षमताले नै जित्ने भन्ने ठाउँमा त एमाले आइपुगेकै थियो, होइन?
मार्क्सवादी लेनिनवादी भए पनि प्रतिस्पर्धाको राजनीतिमा प्रवेश गर्यो एमाले।
त्यही 27वटा होइन, हो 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 त मानिलिनुहोस् त्यो 27 बुँदा मदन भण्डारीले आलोचना, संविधानलाई आलोचनात्मक समर्थन गर्दै 27 बुँदा संविधानमा असहमति नलेखेको थियो भने माओवादीले 41 बुँदा त्यही 27लाई समातेर बनाएर आन्दोलन सुरु गरेको होइन र 52मा। त्यतिखेरका 27 बुँदालाई 41 बुँदा बनाएर माओवादीले आन्दोलन सुरु गरेको। माओवादी जनयुद्धै हुन्थ्यो रे यो देशमा। कङ्ग्रेसले त्यो बेला जुक्ति पुर्याएको भए, पार्टनरसँग मिलेको भए। तपाईँ त्यति मात्रै होइन, 62-63को आन्दोलन भयो, 62-63को आन्दोलन भयो र आन्दोलनपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा आधार तयार भयो, शान्ति प्रक्रियाको प्रारम्भ भयो। फेरि काङ्ग्रेस माओवादीसँग मिल्यो, आन्दोलन त एमालेसँग मिलेर गरेको थियो नि त। गरो के काङ्ग्रेसले गरो के भने एमाले जस्तो काङ्ग्रेसभन्दा ठुलो पार्टी भइसकेको हो नि त, मुलुक सञ्चालन गरिसकेको पार्टी हो नि त एमाले। अनि दुईटालाई लडाएर आफू गरी खाइन्छ भनेर एमाले र माओवादीको बराबरी साइज बनाइदियो संसद पुनर्स्थापना गर्दा,
62-63 पछिको कुरा, 63 पछिको कुरा गर्नुभयो तपाईँले।
हो होइन त? तपाईँ यी हो भने बराबरी साइज बनायो।
एमालेको एमाले बराबरी बनाइदियो।
यदि त्यो साइज के साँच्चै एमाले र माओवादी त्यो बेला मनमोहनले चाहिँ नेतृत्व गरेको चाहिँ सरकार थियो होइन। त्यो अगाडि हामीले चाहिँ कार्यक्रमहरू लिएर आइसकेका थियौँ, मुलुकको पहिलो पार्टी एमाले भइसकेका थियो। अनि त्यस्तो बेलामा चाहिँ कङ्ग्रेसको साथीहरूले एमाले र काङ्ग्रेसको के अरे एमाले र माओवादीको साइज बराबरी बनाउनका निम्ति त्यत्रो ठुलो लबिङ गरेर माओवादीसँग मिल्न हुन्थ्यो।
सर, यसमा दुईटा यसमा छोटो दुई,
यस यी श्रृङ्खला सुन्नु यसमा दुई एक लाइन। त्यसो हुँदाखेरि यो श्रृङ्खला, काङ्ग्रेसको यो श्रृङ्खला राजनीतिक अस्थिरताको सबैभन्दा जसले भए पनि ल्याउँथ्यो नि त, काङ्ग्रेसले भए पनि बहुमत ल्याउँथ्यो, एमाले भए पनि बहुमत ल्याउँथ्यो। समानान्तर राजनीतिक आधारहरू सृजना गरिदिने, सापेक्षतामा नगइकन आफ्नो चाहिँ कुण्ठा अभिव्यक्ति गर्ने जुन काङ्ग्रेसको यो श्रृङ्खला छ, अवसर पाएर बार बार अवसर पायो नि त काङ्ग्रेसले त। एमाले सिङ्गल बहुमत ल्याएको त आजसम्म छैन नि त होइन। जोडजाड गर्दै मिलाउने कुरा आफ्नो ठाउँमा होला, जोडजाड गरेको कुरा त के हुँदो रहेछ भन्ने कुरा त देखिगयौँ हामीले। त्यो त काङ्ग्रेसले बार बार प्राप्त गरेको यो अवसरलाई मुलुकको दीर्घकालीन रूपान्तरणका लागि यदि दीर्घकालीन सोच थियो, कार्यक्रम थियो, योजना थियो, प्लानिङ थियो भने यो मुलुक धेरै अगाडि स्थिर हुन्थ्यो।
यसमा तीनवटा संक्षिप्तमा जवाफ दिनुहोला।
हजुर
त्यो मृत सांसदहरूलाई त्यो वैधानिक प्रक्रियाबाटै त्यसलाई अवशेष अर्थात् त्यसलाई सद्गत भएको थियो, त्यसलाई पुनर्जीवित गर्ने त्यो ब्रह्मा सरह त्यो अर्थात् शिव जस्तो त्यो कहाँबाट प्राप्त भयो?
हो होइन। अब यसमा हामी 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 त के भने लगा
एक। नम्बर दुई, जुन एमाले, माओवादी र काङ्ग्रेसलाई त्यो तिनैवटा पार्टीलाई मैले प्रश्न उठान गर्न खोजेँ, त्यसमा तपाईँ फ्रन्टमा हुनुहुन्छ मेरो अगाडि। त्यो सांसदहरू जस्तो एमाले र माओवादीको बराबर भए अनि काङ्ग्रेसको चाहिँ अलिकति बढी, त्यो कुनै विधि प्रक्रिया या त्यसले गरेका पछिल्ला निर्णयहरू उप मानिसले प्रश्न उठाउने अवस्था छ कि छैन भोलिका दिनमा, आजका दिनमा निरन्तर त्यो
किन नउठाउनु, मै उठाइरहेको छु नि। आम मान्छेले कतिले बोल्न सक्छ, कतिले भन्न सक्छ, त्यो आफ्नो कुरा हो होइन।
गलत थियो, अवैध थियो, त्यस
तर इतिहास त लेखिन्छ नि सर, इतिहास त लेखिन्छ नि।
ठिक हो।
तपाईँ चाहिँ मैले चाहिँ आखिर गरेको के हो त भन्दा एमाले र माओवादी दुइटै चाहिँ कम्युनिस्ट हुन्, यिनीहरू लडिरहेछन्, यिनलाई समान बनाइदियो भने यिनीहरू सधैँ लडी मरिरहन्छन्, हामीले सधैँ जिन्दगीभरि गरी खान पाइन्छ भन्ने भ्रम न हो, तर त्यो त होइन रहेछ नि त होइन। त्यसो हुँदा यसरी श्रृङ्खलाबद्ध राजनीतिक स्थिरता कायम गर्ने अवसरलाई नेपाली कङ्ग्रेसले चुकायो।
अनि एमाले त्यो नेकपा, एमाले र माओवादी मिलेर नेकपा भयो नि, झन्डै 2/3 बहुमत जस्तो निकटियो,
पछिल्लो बेला म त्यहाँ आउँदैछु, पछिल्लो अब पछिल्लो होइन, त्यहाँभन्दा अगाडि हामीले पनि चुकायौँ होइन। चाहिँ माले र एमाले जतिखेर भयो, यदि त्यो पार्टी विभाजन थिएन, संयोजन गर्न सकेको थियो भने पनि यो मुलुकलाई स्थिर बनाउन सकिन्थ्यो होइन, राजनीतिक स्थिरता कायम गर्न सकिन्थ्यो। किनभने त्यो पछि हुने निर्वाचनमा पक्का पनि एमाले बहुमत ल्याउँथ्यो होइन। त्यो पछि हामीले पनि अवसर नपाएको होइन होइन, चाहिँ नेकपा एमाले र माओवादी मिलेर हामीले बनायौँ, नेकपा बनायौँ।
नेकपा बनाउनु भयो।
त्यो चाहिँ पाकिसकेको रहेन रहेछ, अलिक काँचै चिज चाहिँ हामीले कम्तीमा फरक नेचर, फरक कल्चर, फरक सोचबाट आएका राजनीतिक दलहरू रहेछन्। यिनीहरू चाहिँ साह्रै छिटो मित लाउन खोज्दा त्यहाँनिर अलिकति हामीले पनि, हामीबाट पनि कमी भएको छ।
त यी सबै परीक्षणले तपाईँको पार्टी नेतृत्व र अरू पार्टीका नेतृत्वहरू असफल भए, अब यिनीहरूबाट चल्दैन, नयाँ कोर्समा जानुपर्छ भन्ने निष्कर्ष निस्कँदैन त?
होइन होइन, म एउटा कुरामा चाहिँ अरू थुप्रै साथीहरूसँग मेरो विमति छ। किन भन्नुहुन्छ भने आज दुनियाँको आँखाबाट हेर्ने हो भने, हामीले तलको आँखाबाट हेर्ने हो भने व्यक्तिको मात्रै दोष छैन। हामीले निर्माण गरेका प्रणालीहरू, हामीले बनाएका विधिहरू होइन पनि यसका दोषी छन्। जस्तो तपाईँलाई एउटै कुरा बताउन, मैले अघि एउटा शब्द तपाईँलाई भने, यो मुलुकमा म सांसद हो, नीति निर्माता भन्छ नि त, मलाई विधायक भन्छ होइन भन्नलाई।
हो, नीति निर्माता ठिक हो, ऐन बनाउनुहुन्छ तपाईँहरू, संविधान तपाईँहरूले बनाओ
म तपाईँ मार्फत आग्रह गरौँ, म ऐन बनाउने होइन कि ऐन पास गर्ने मान्छे भए है,
मात्रै पास।
मैले के गर्नुपर्छ त हाम्रो लोकतन्त्रमा भने मन्त्रालयले कुनै कानुन संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेमा त्यसले संसदलाई यो कानुन यसकारण संशोधन गर्न आवश्यक पर्यो भनेर संसदलाई दिनुपर्छ र संसदले म जस्तै केही सांसदहरूको टिम बनाएर यसको ड्राफ्ट तयार गर्नुहोस् भन्ने, त्यो ड्राफ्ट चाहिँ म सरोकारवालाहरूसँग बसेर छलफल गरेर मैले उत्पत्ति कानुनको गर्ने ड्राफ्ट निर्माण गर्ने भूमिकामा मेरो संलग्नता छ भने पो मैले कानुन बनाएको त। बिचौलियाहरूले
बनाइदिन्छन्, तपाईँहरू ढप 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 ठिक छ ठिक ठिक गर्नु
म सत्ताको छु भने हुन्छ, विपक्षको छ भने हुँदैन।
मात्रै त्यति।
अनि यो बदल्न पर्छ होला। म मेरा अभिव्यक्ति हुन्छन्, मेरा कुरा हुन्छन्, मैले चाहिँ संशोधन राख्छु होइन, तर अब कन्भिन्स नै गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भन्दा त नियतले निर्माण गरेका छन्। त्यसो हुँदाखेरि बदल्नुपर्छ, बदल्नुपर्छ। हाम्रा यी विषय पनि बाध्यकारी हुन्। एकजना चाहिँ मन्त्रीले कानुन संशोधन गर्नु पर्यो भन्ने सोच्यो भने चान्चुन एक वर्ष मेहनत गर्दा पनि गाह्रो हुनसक्छ, तर एकजना मन्त्रालयको सचिवले यो कानुन संशोधन गर्नु पर्यो भन्यो भने 3 महिनामा संशोधन गर्नु
त यसको अर्थ व्यापक राज्य सञ्चालनमा व्यापक परिवर्तन जरुरी छ, तदर्थमा चल्दैन भन्ने अर्थ लाग्यो।
हो, परिवर्तन जरुरी छ होइन।
अनि
अर्को कुरा, राज्यमा प्रशासकै छैन, प्रशासकै छैन कि
सचिवहरू के गर्छन् त? अथवा यो स्थानीय जिल्ला प्रशासन, यी सब प्रशासनिक मानिस हौँ म, प्रशासक हो भन्छ नि
होइन, होइन प्रशासक छ। म राजनीति भनेको त नीति व्यवस्थापन गर्ने हो, सिद्धान्त दिने हो, नीति कार्यक्रम मैले दिएँ नि त। यो नीति र कार्यक्रममा उभिएर राज्य प्रशासकहरूले यसको आशयका आधारमा डकुमेन्ट तयार गर्ने हो। पर्सि आउने बजेट त्यस्तै आउँछ त? आउनुपर्छ, म त्यो आग्रह गर्छु। तर त यो मुलुकमा राजस्व कम छ, राजस्व उठेन, त राजस्वको कसरी यो मुलुकमा राजस्व बढी उठ्छ भनेर छलफल गर्न मैले पाउने होइन भनेको। करको दायरा हेरफेर गर्ने अधिकार एउटा सांसदले राख्दैन भनेको। पर्सि बजेट के अरे उसो छलफलमा राजस्वको ऊ बाहेक भनेर पेस हुन्छ।
सर। यहाँ एउटा प्रश्न उठ्छ के, त्यो के हो भने कर्मचारी भन्छन् हामी त के निरीह, सबै हामीलाई त धुपौरे जस्तै बनाइदिए, अधिकारै केही छैन, मन्त्रीले चाह्यो पर्ल्याङ पारिदिन्छ, प्रधानमन्त्रीको आफ्नै स्वार्थ हुन्छ, कर्मचारी त्यो भन्छन्।
तपाईँहरू त
तपाईँ राजनीति गर्ने सांसदहरू आफ्नो निरीहपन भन्नुहुन्छ, त्यो यथार्थ पनि छ, सत्यता हो, सत्यता हो, सत्य कुरा हो।
निर्यता होइन, सत्यता हो त्यो। निर्यता भए त डराइहाल्थ्यो नि।
अनि यो कसले चलाउँछ त? यसो होलमा हेर्दाखेरि त्यो सबै जताततै फेरि राजनीतिकरणको शिकार भयो, देश बर्बाद भयो भन्छन्।
होइन, हामी होइन, यो होइन नि, छैन।
यो विविध खालको दृष्टिकोण छ के धारणा।
यो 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 तपाईँ एउटा कुरा नि, यो राजनीतिक अस्थिरता भनेको शरीरको लुतो रहेछ कि, टाउकातिर कनायो खुट्टातिर चिलाइहाल्छ। यो सबै चाहिँ के हो त हुन्छ भने राजनीतिक अस्थिरताको नेतृत्वलाई थाहा छ यो बदल्नुपर्छ होइन।
सर्जकको अस्थिरताको
अनि यिनै त हुन्, यिनै हुन्।
त यसको अर्थ
हामीसँग बदल्नु बाहेक दुईटा कुरा सम्भव छैन,
तदर्थमा चलेन। अब यसको अर्थ कायापलट गर्नुपर्छ, उलट पुलट भन्छ नि, यताबाट पर्लक्कै।
चल्दैन, बदल्नुपर्छ। न होइन होइन, बदल्नुपर्छ, बदल्नुपर्छ। कुनै पनि चिज चाहिँ के हुन्छ भन्नुहुन्छ भने सर्लकै उल्टो भयो भने फेरि त्यो बिग्रिन्छ, होइन, पोखिन्छ। त्यसलाई चाहिँ के भने बदल्नुपर्छ। बदल्नका निम्ति के हो त भन्दा चाहिँ दृढ इच्छा शक्ति भएको नेतृत्व र राजनीतिक स्थिरता अनिवार्य छ, होइन। त्यसो हुँदा मलाई के लाग्छ भन्नुहुन्छ भने
कसरी स्थिरता प्राप्त हुन्छ सर?
हुन्छ,
संविधान यस्तो छ, यो संविधान अन्तर्गत कुनै दलले एकल बहुमत ल्याउन सक्ने अवस्था छैन। प्रदेशका मन्त्रीजीहरू मुद्दै मुद्दा, झगडै झगडा। तपाईँकै कोशी प्रदेशको हिक्मत कार्कीजी आफै तेस्रो पटक मुख्यमन्त्री बन्नुभयो, कति कति भोलि के हो थाहा छैन, अर्को मुद्दामा हिँडेका छन् भर्खरै विस्थापित भएका मुख्यमन्त्री। गण्डकीको त्यस्तै छ, सुदूरपश्चिमको त्यस्तै छ।
अब यो मधेसको त्यस्तै समस्या छ, मधेस प्रदेशको यो कहाँबाट, अनि केन्द्रको यो हविगत छ, संसद चल्न नसक्ने स्थिति छ। धन्न काङ्ग्रेसले ए राष्ट्रपति त हाम्रै पार्टीको हो, त्यसकारण नीति तथा कार्यक्रम चाहिँ पाएको मान्छेलाई बोल्न दिउँ, त्यसपछि देखा जाएगा भन्नेमा चाहिँ सदन चल्न सक्ने स्थिति छैन। कहाँबाट स्थिरता कसरी सम्भव सुनौ त?
होइन न, यसमा अलिकति के हुन्छ भन्नुहुन्छ भने राजनीतिक दल र जिम्मेवार नेतृत्वहरू, जिम्मेवार राजनीतिक दलहरू, विशेष गरी मैले तपाईँ मार्फत आग्रह गर्दा कङ्ग्रेस र एमाले आजको त्यसमा पनि कङ्ग्रेस जवाबदेही बन्नै पर्छ।
ठुला मूल पार्टी
तपाईँसँग के आग्रह गरौँ भने सत्ताको यो विघ्न विलासा कङ्ग्रेसको धेर भयो, कङ्ग्रेसको धेर भयो। त तपाईँ नै भन्नु न चाहिँ उहाँ नै रवि लामिछाने जसलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर त निवेदन हालेकै हो त। एक दिन ढिलो हाल्नु भएछ, फरक त्यति न हो, दुई दिन छिटो हालेको भए त
यता रवि लामिछाने दौडिहाल्थे,
रवि लामिछानेको नेतृत्वमा काङ्ग्रेस हुन्थ्यो नि त। अहिले सरकारमा निवेदन हाल्न ढिलो भयो।
त्यो साँच्चै हो कि होइन? ढाँटेका हुन्, कुनै कुनै बेवकुफले भन्यो होला, ढाँटेको भन्छ नि काङ्ग्रेसीहरू।
होइन, त्यो मलाई होइन, त्यो त मेरो शब्द होइन नि त, रवि लामिछानेको शब्द ल भयो होइन। रवि लामिछानेले नै झाँट्नुभयो भने त मलाई थाहा छैन। अब त त्यसको आगो यहाँसम्म ल्याइपुर्याउनुहुन्न, यहाँसम्म ल्याइपुर्याउनुहुन्न। तपाईँ नै भन्नुहोस् त, नीति कार्यक्रम चाहिँ प्रस्तुत भयो। हामी नेपालीहरूको संस्कार हो कि सर, हामीले त बोलाएको हो नि त राष्ट्रपतिलाई, राष्ट्रको प्रमुख हो, पदको हिसाबले व्यक्ति एकछिन छोडिदिउँ त सम्मान गर्ने हाम्रो संस्कार हो। अनि धन्यवाद दिने त हाम्रो मर्यादा हो। हजुरलाई मैले भेटेँ, नमस्कार छ हजुर भन्ने हाम्रो मर्यादा हो। तपाईँ मेरो घरमा आएर पानी खाएर जानुभयो या चाहिँ आइपुग्नुभयो धन्यवाद है भन्ने हाम्रो संस्कार हो।
हाम्रो सनातनी संस्कार हो
काङ्ग्रेस जस्तो बेला बेला आफै चाहिँ लोकतन्त्रको पर्यायवाची भन्छ कि आफूलाई
भन्छ, काम गर्दैन।
भन्छ, त त्यस्तो पार्टीले ल ठिक छ, थुप्रै असहमति थिए होलान्, आज आएर नीति कार्यक्रम प्रस्तुत गरिदिनु, संसदमा आउनुभएकोले तपाईँलाई धन्यवाद छ भन्ने चिज रोक्न मिल्छ भनेको। यो त यो चाहिँ यताका राजनीतिका चाहिँ विषय छोडिदिनु न, हाम्रो सनातनी परम्परा चाहिँ संस्कार संस्कृतिलाई यस्तो कुरा पनि रोक्न मिल्छ।
सर, जेन्युन प्रश्न, नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो पार्टी छ, भलै माओवादीको समर्थनमा अरू दलको समर्थनमा चुनाव जितेर होस् या जे होस् छ, नतिजाले गणितले त्यही छ।
हो,
काङ्ग्रेसले के भन्यो भने त्यो कानमा के के भन्यो, रवि लामिछानेलाई प्रधानमन्त्री, कसलाई राजा, कसलाई राष्ट्रपति, जे जे बनाउँछु भनोस् भनोस्, तर काङ्ग्रेसले अहिले के भनिरहेको छ भने रवि लामिछाने ठगीमा संलग्न छन्, संसदीय छानबिन समिति कथम बनेन भने हामी किमार्थ सदन अघि बढाउँदैनौँ, अर्थात् राज्यका सरकारका तर्फबाट प्रस्तुत हुने कुनै पनि कार्यक्रमलाई हामी प्रवेश गर्न दिँदैनौँ, जे पर्छ पर्छ, परेको बेहोर्छौँ भनेर अब आयो।
यस,
तर सबभन्दा ठुलो पार्टी हो काङ्ग्रेस संसदमा, अब गर्ने के ल बताउनुहोस्।
ठिक छ। अब यसमा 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 जम्मा दुईटा मात्रै विषय हो।
रवि लामिछाने त्यसका लागि तयार छैनन्।
एउटा विषयमा म पनि सहमत जनाउँछु,
के जस्तै
कङ्ग्रेसले भनेको सहकारीभित्र समस्या छ भन्ने कुरा म स्वीकार गर्छु, विकराल छ। म त त्यो सहकारी आन्दोलनसँग जोडिएको मान्छे पनि हो, होइन
सहकारीमा धेरै त एमालेकै छ भन्छन् नि त, होइन कब्जामा छ, उनीहरूकै बढी छ, 36,000 लगभग छन्,
छैन। अनि एमाले के छ जेसुकै भए पनि सोसल क्षेत्रमा जसले तल होइन आधारभूत क्षेत्रमा सोसल भूमिका जसले निर्वाह गर्न सक्छ ती मान्छेहरू सहकारीमा संलग्न छन्, होइन, होला होला होइन।
70 लाख लगभग जोडिएका छन् सहकारीमा भन्छन्।
यो मुलुकको एउटा निकै ठुलो गम्भीर समस्या हो र त्यो संसदमा सहकारीमा आउँदै गरेको समस्या के हो, कसरी आयो, कसरी हल गर्नुपर्छ र यसले सिङ्गो मुलुकभित्र आर्थिक उत्पादन र आर्थिक कारोबारमा के भूमिका निर्वाह गरेको छ भनेर त्यो संसदमा एमालेको तर्फबाट समय लिएर संसदमा अभिव्यक्ति गरेर कुरा राख्ने मान्छे पनि ऋषिकेश पोखरेल नै हो। मैले नै राखेको थिएँ। एकपल्ट ब्याङ्क वित्तीय क्षेत्रको विषयमा राखेको थिएँ, एकपल्ट चाहिँ सहकारी क्षेत्रको विषयमा राखेका थिएँ। हामी एमाले यो सहकारीलाई बुझेको मैले व्यक्तिगत रूपमा कसरी छु, अरूले मानोस् नमानोस्, यो सहकारी चाहिँ यदि काङ्ग्रेसको भाषामा उसले आफूलाई लोकतन्त्र भन्छ, लोकतन्त्रको भाषामा भन्ने हो भने सहकारी भनेको समाजवादको आधार स्तम्भ हो। म वामपन्थी हुँ, तर एउटा कम्युनिस्टले जमेर भन्न सक्छ सहकारी कम्युनको प्रारम्भिक रूप हो।
ठिक हो।
तर हामीले सृजना गरेको र हामीले कानुनले दिएको विषयवस्तु हो के भन्दा यो चाहिँ समुदायमा आधारित सहकारीहरूमा आज यो देशमा कहीँ पनि समस्या छैन। म जमेर भन्न सक्छु, समुदायमा जुन उद्देश्यका साथ सहकारीको जुन सिद्धान्त छ, जुन चाहिँ प्रिन्सिपल छ, जुन आधारहरू छन्, जुन विधि छ, त्यो विधिमा सञ्चालन भएका र स्थापना भएका कुनै पनि सहकारीमा देशभरि समस्या छैन। समस्या कहाँ छ?
कहाँ चाहिँ छ समस्या?
कहाँ छ समस्या भन्नुहुन्छ भने नहुने पो सहकारीमा लाग्ने हो त, नसक्ने पो सहकारीमा लाग्ने हो त। यहाँ सक्नेहरू, कालो धन हुनेहरू, कालो पैसालाई सेतो पैसा बनाउन लाग्नेहरूले सहकारी स्थापना गरे कानुनको लुपोल खोजेर, परिवारका सदस्यहरू मिलेर सहकारी खोले। सुख पाउन अथवा चाहिँ समुदायमा केन्द्रित हुन समुदायको मान्छे सदस्य भएको कुनै सहकारीमा समस्या छैन। तर यी साउजीहरूले ऋण खान सदस्य बनाएका सबै सहकारीमा, बचत गराउन सदस्य बनाएका सहकारीमा आज देशभरि समस्या छ है। यो म एउटा कुरा भन्न सक्दिनँ, क्यारे म लुकाउन चाहन्न, सहकारी आन्दोलनभित्र एमालेका चाहिँ सबै हन्ड्रेडै चोखा छन् भन्ने पक्षमा म छैन, किनभने हाम्रा साउजीहरूले पनि थुप्रैले खोलेका छन्,
कोही भागेका पनि छन्।
भागेका पनि होलान्। काङ्ग्रेसका साउजीहरूले पनि मस्त खोलेका छन् धेरै। म चाहिँ देशभरिमा चाहिँ 100 भन्दा बढी मान्छेको त नामै भनिदिन सक्छु होइन। अब अर्को समुदायमा आधारित सहकारी पनि छ। संसदमा काङ्ग्रेसले यो विषयवस्तु उठाए, त्योसँग मेरो कुनै विमति छैन। तर आज जसरी पर्छ मेरो छैन।
छानबिन समिति बन्नुपर्छ भन्नेमा कुनै विमति छैन।
तर संसदीय छानबिन समिति भनेर सहकारीमा राजनीति गरेर सहकारीका यी हजारौं बेमानहरूलाई लुकाउने खेलासँग मेरो सहमत छैन। चाहिँ अधिकार सम्पन्न छानबिन आयोग बनाउन उहाँहरूले भनेको जस्तो रवि कति रवि छन् नि यहाँ, अधिकार सम्पन्न छानबिन आयोग बनाऊ। त्यो त नीति कार्यक्रमले पनि स्वीकार्यो नि, अघि भने नि मैले कि सहकारीभित्र चाहिँ यसो गर्नुपर्छ भनेर विषयहरू आयो।
संसदीय छानबिन समिति होइन, अधिकार सम्पन्न छानबिन आयोग बनाऊ सहकारीका सवालमा, त्यो उपयुक्त बाटो हो।
त्यो राजनीति हो, बनाउनुपर्छ सहकारीको सवाल। त्यसले के गर्छ भन्दा सहकारी आन्दोलनलाई आजको ठाउँमा ल्याइ पुर्याउने सयौं बेमानहरूले को रहेछन् पनि थाहा हुन्छ। अनि यो सहकारीको नाममा एकजना माथि केन्द्रित भएर आम बेमानहरू जुन लुकाउने जुन राजनीति चलिरहेछ, यो कुरासँग चाहिँ संस्थागत रूपमा म पार्टीको तर्फबाट भन्दा पनि र मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि म चाहिँ सहमत छैन, हामी सहमत छैनौँ।
सहमति हुँदैन त यसमा।
हुँदैन होइन, सहमति गर्नु हुँदैन भन्ने चाहिँ, सहमति गर्नु हुँदैन भन्ने चाहिँ होइन, गर्नुपर्छ।
यसको अर्थ अब काङ्ग्रेस पछि
सहमति एकताले नै मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर काङ्ग्रेसले यो राजनीति गर्नु हुँदैन सहकारीको नाममा, होइन।
बीचको बाटो केही होला?
त्यही हो अधिकार सम्पन्न त ठिक छ त, काङ्ग्रेसले न्यायाधीश खोजेर ल्यायो भने त उहाँहरूले भनेकै सर्वशक्तिमान आयोग बनाउन खोजौँ, किनभने मुलुकमा यसले अत्यन्त ठुलो दीर्घकालीन समस्या पैदा गर्छ। यदि यसलाई अहिले हामीले रोकेनौँ भने, गरेनौँ भने यसलाई चाहिँ ठिक बाटोमा लगेनौँ भने होइन। त्यसो हुँदाखेरि
संसद चलाउने हो भने अर्थात् यो बिचको बाटो यो हुन सक्छ।
होइन होइन बुझेँ, एउटा कुरा हुन सक्दैन। यस्तो कुरालाई राजनीति गरेर संसद अवरुद्ध गर्नु हुँदैन।
काङ्ग्रेस राजनीति गर्दैछ,
यो त राजनीति हो, यो त इगो चाहिँ होइन, त्यो पीडा हो, पीडा हो।
के सरकारबाट बाहिरिनु पर्दाको पीडा?
ठिक छ, काङ्ग्रेसले अरू विषय ल्याओस् न,
तपाईँहरू अहिले जसरी पुष्पकमल दाहाललाई बोकिरहनु भएको छ नि, बुर्लुक्कै बुर्लुक्कै कुन दिन फेरि पुष्पकमल दाहालजी कहाँ पुग्नु?
होइन, छैन छैन छैन, मैले त्यसो भनिनँ नि। मैले अघि तपाईँसँग अभिव्यक्ति गर्दा मुलुकका सङ्कटहरू, रियल सङ्कट चाहिँ के हुन् भन्ने पनि भने नि। मैले चाहिँ के अरे कम्प्लिटली चाहिँ त्यो हिसाबमा गइनँ। यी सरकारले यी चिजहरू देख्यो, ठिक छ, यसमा हामीले बजेटबाट हेरौँला, तर चाहिँ यी चिजहरू आजका हाम्रा प्रमुख समस्या हुन् है, त्यो पनि त भने। त्यसो हुँदा
तपाईँ सार्वजनिक लेखा समितिको सभापतिको हैसियतले यी तमाम खालका जो समस्या छ नि, तपाईँमा समस्या छैन, तपाईँले बुझ्नु पनि भएको छ, राजनीतिक समस्या, संविधान ऐन कानुनका समस्या नि बुझ्नु भएको रहेछ, जनताका समस्यालाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको रहेछ, अर्थात् बुझ्नु भएको अर्थ लाग्छ, तपाईँका कुराले त्यो बुझ्न सकिन्छ।
अब
त्यो सार्वजनिक लेखा समिति जो वास्तवमा एउटा यस्तो शक्तिशाली एउटा संयन्त्र छ, समिति छ, त एउटा तपाईँ सभापतिको हैसियतले अब यी तमाम विषय जो झन्डै 9.5 खर्ब बेरोजु छ, करप्सन उप मानिस एकपछि अर्को प्रश्न उठाइरहेका छन्, कैयौँ संस्थाहरू संस्थानहरूको भ्रष्टाचारको प्रकरण उप मानिस प्रश्न उठाइरहेका छन्, एकपछि अर्को काण्डै काण्ड सार्वजनिकरण भइरहेको छ करप्सनका, भ्रष्टाचारका, सरकारी निजी क्षेत्र यी यावत यावत, यो कसरी गर्ने, सम्बोधन गर्ने, के गर्दै हुनुहुन्छ तपाईँ? सुनौ न,
योभन्दा अलिकति अगाडि अघिको एउटा निष्कर्ष राख्छु र संसद खोल्ने एउटा मात्रै विधि हो।
सुनौ सुनौ सुनौ, के हो त्यो?
नेपाली काङ्ग्रेसले अब रविजीलाई बोल्न दिन्न भन्छन्, हामी त यस्तो चाहिँ अभ्यासमा छौँ, संसदमा बोल्न दिन्न, उहाँ बोल्छु कि बोल्छु भनिराख्नु भएको छ, म बोल्न दिन्न भन्नुहुन्छ। अनि चाहिँ हाम्रो त कस्तो कल्चरबाट आएको भनेको मृत्युदण्ड दिनुभन्दा पहिले पनि तेरो अन्तिम इच्छा केही छ कि भनेर सोध्ने चलन छ नि। त ठिक छ त, रविजीलाई सदनमा बोल्न दिउँ, के रहेछ उहाँको कुरा सुनौँ, होइन होइन ठिक छ, होइन त्यो हट भन्नु परेन नि, बोल्न दिउँ र अधिकार सम्पन्न होइन चाहिँ आयोग बनाऊँ र सहकारी आन्दोलनलाई एउटा बाटो ल्याउँ, समग्रमै हेरौँ, एकजना होइन होइन, यो चाहिँ के हो भने हजारौँ मान्छे लुकाउने काइला हो।
एक कदम पछि हट काङ्ग्रेस, समग्रमै हेरौँ, समग्रमै रवि लामिछाने केन्द्रित मात्रै भएर नगरौँ,
त्यसो हुँदाखेरि यो चिजमा नजाउँ भन्ने मेरो चाहिँ तपाईँ मार्फत आग्रह हो, होइन एउटा।
ठिक तपाईँको अन्यथा छैन, ठिक छ, तपाईँ एउटा नेता हुनुहुन्छ,
अब जहाँसम्म सार्वजनिक लेखा समितिको कुरा छ, चाहिँ हामीले केही प्रयत्न गऱ्यौँ।
लेखा समिति
एउटा चिज तपाईँले अघि अभिव्यक्त गरेको कुरासँग म सहमत राख्छु, किनभने डङ्गुर चाहिँ यति थुप्रियो 62-63को जनआन्दोलनपछि चाहिँ मलाई लाग्छ बेरुजुको छलफलको विषयबाट हेर्ने, आँखाले हेर्ने हो भने कुनै पनि मन्त्रालयको त्यहाँदेखि यतासम्मको कुनै वर्षको कम्प्लिट चाहिँ कहिले पनि भएको छैन। अघि बताइहालेँ 9.5 खर्ब बेरुजु देखिन्छ। अब अहिलेको पनि यसो आकलन गर्दा मैले अब होइन बढ्ने चाहिँ एक दुईवटा थपिएला नै जस्तो देखिन्छ, थपिएला नै जस्तो देखिन्छ।
फेरि बढ्नेवाला छ, 1-2 खर्ब फेरि थपिन्छ,
3.5 खर्ब चाहिँ के अरे उठाउनु छ, होइन बकौता नै छ, बकौता नै चाहिँ उठाउनु छ भने हामी आर्थिक हिसाबले अनुशासित छैनौँ, जवाबदेही छैनौँ।
बकौता
केही गर्नु पर्दैन सर। हाम्रो प्रशासनले जसले आर्थिक सञ्चालन गर्छ नि, चेक काट्छ, पैसो दिन्छ, बेरोजुलाई, बेरोजु भ्रष्टाचार होइन, हामीले होइन।
बेरुजु होइन त, यो बकौता मतलब
तर एउटा कुरा चाहिँ हो, तपाईँ मार्फत मैले भन्नुपर्छ,
के जस्तै
नगर भनेको काम नगरेको चाहिँ हो।
त्यो दण्डित हुनु पर्दैन,
यस, नदे भनेको ठाउँमा दिएकै हो, आधा दे भनेको ठाउँमा पुरा दिएकै हो।
दियो
आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐनका
वित्तीय अनुशासन उल्लङ्घन छ त्यहाँ।
गरेकै हो। त गर्नेलाई कारवाही गर्ने कसले भन्दा त त्यसको प्रमुखले हो, हैन। जुन अधिकारीले कारवाही गर्नु पर्थ्यो उसले गर्दैन। अघि त्यसैले त भने त म शासक प्रशासक नै छैन किन भनेको होइन होइन होइन।
संवैधानिक निकाय भन्छ नि, यो जस्तो अधिकारको दुरुपयोग हेर्ने यस्ता पक्षहरू किन मौन रहे?
अब होइन, अब यी छ नि त, तपाईँ अख्तियारले 22 बुँदा पठायो, हामीले चाहिँ यसो नगर्नुहोस् भनेर विभिन्न पटक विभिन्न बुँदा पठायौँ, नाइ त कोही भन्दैन, तर छैन। यसको अर्थ हामी कानुनलाई उल्लङ्घन गरे बापत दण्डित गर्न सकेका छैनौँ, गरेका छैनौँ। यो बेरुजु यो होइन भने त्यही भएर त मैले शासक छैन भन्दैछु त, प्रशासक नै छैन।
त हाम्रा राज्य संयन्त्र यति यति कमजोर फितलो भए
नगर भनेको काम गरिरहेछ, 3 लाख दे भनेको ठाउँमा 20 लाख दिइरहेछ। तपाईँ हेर्नुहोस्, पेस्कीको कुरा गर्नु तपाईँले एउटा सामान्य शीर्षक कति गम्भीर विषयवस्तु छ। आउँछन् साथीहरू कुराकानी गर्नुहुन्छ, मलाई कहिलेकाहीँ लाज पनि लाग्छ। मानिलिनुहोस् 52 सालमा एकजना सचिवले अथवा एकजना अधिकृतले चाहिँ 50 लाख रुपियाँ पेस्की लिनुभएको रहेछ अथवा 20 लाख पेस्की लिनुभएको रहेछ। आजका मितिसम्म उहाँको पेस्की फर्स्युन भएको छैन। हाम्रो कानुनले 10% ब्याज ल्या भन्छ है। त 50 सालमा 20 लाखले त यताउति यहाँ झन्डै एक रोपनी जग्गा आउँथ्यो होला। अनि त्यतिखेर एक रोपनी जग्गा किनेको मान्छेले अहिले एक आना बेच्दा पनि 50 लाख हुन्छ नि त। तपाईँ राज्य कति धेरै ठगियो
त्यस अनुरूप उसलाई दण्ड र जरिवाना दुवै हुनु जरुरी छ।
भएन, पऱ्यो पर्थ्यो, आज पनि पर्छ तपाईँ। अनि 10 वर्षदेखि पेस्की लगेर चलाएको छ, नगर भनेको काम गरेको छ। गम्भीर प्रकृतिको विषयवस्तु हो यो, त्यो चाहिँ चान्चुने विषयवस्तु होइन। तर त्यसका बावजुद हामी एउटा चिजमा यत्रो ठुलो डङ्गुरभित्र, हामी एकैचोटि ठुलो डङ्गुरभित्र छिर्यौँ। अब सार्वजनिक लेखा समितिकोमा रहनुभएको मान्यज्यूहरू राजनीतिक तहको हिसाबले एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ। संसद नचलेको बेला अब विभिन्न राजनीतिक कार्यक्रममा कुद्नुहुन्छ, भोट चाहिँ भेला गर्ने अथवा बैठक बस्ने सन्दर्भ निकै सल्लाह गरेर मात्रै मिलाउन सकिन्छ,
समय त्यति दिँदैन।
दिनुहुन्छ तर पनि सल्लाह गर्नुपर्छ। दोस्रो, हामीले चाहिँ यो छलफल गर्ने, अब हाम्रो महालेखाको प्रतिवेदन छलफल गर्ने, 60औँ प्रतिवेदन छलफल गर्दैछौँ हामी। हामीले 9वटा उपसमिति बनाएको छ। अब त्यो उपसमितिको बैठक विभिन्न मन्त्रालयसँग जोडिएर बनाएको छ। हामी रेगुलर बैठकमा छौँ। एक दिन यस्तो दिन छैन जहाँ चाहिँ त्यो सार्वजनिक लेखा समितिको अफिस नखुलोस् हैन र काम नहोस्। हामी गरिराखेकै छौँ। हामी यो असार मसान्तमा केही रिजल्ट दिनुपर्छ भन्ने मोडमा छौँ। हामी केही रिजल्ट दिन्छौँ, गफ गरेर त भएन। हेर्ने दुनियाँले भनेको त रिजल्टलाई हो।
मूलत कहाँतर्फ तपाईँको इङ्गित छ यो?
अब हामी केही 60औँ प्रतिवेदन हामी सक्छौँ र सरकारलाई केही सन्देशहरू दिन्छौँ। यो नीति कार्यक्रममा त्यो विषयवस्तु आएको पनि हामीले केही सन्देश दिएरै हो हैन। आर्थिक अनुशासन र वित्तीय जवाबदेहिताको प्रश्न चाहिँ सरकारले नीति कार्यक्रम मार्फत पनि ल्यायो भनेपछि त्यहाँ सङ्कट रहेछ, हामीले पनि अलिअलि मेहनत गरेका रहेछौँ भन्ने कुरा त देखियो नि त हैन। त्यसो हुँदाखेरि त्यो मेहनत गरेका छौँ। केही गरेका निर्णयहरूमध्ये केही दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू पनि हामीले गरेका छौँ।
जस्तै
जस्तै तपाईँलाई भनौँ, हामी नै हो सबैभन्दा पहिले यो 100 किलोको दरले सुन ओसारिँदै थियो, सुन काण्डको छानबिन आयोग बनाउनुहोस् भनेर निर्देशन दिने हामी हो हैन। यो चाहिँ 80/8/14 गते हामीले यो विषय निर्देशन दिएका थियौँ। सरकार त्यहाँ पुग्न बाध्य भयो। दोस्रो चाहिँ अहिले त्यो सम्परीक्षणको ठुलो समस्या छ। त्यो सम्परीक्षणको एउटा आधार निकाल्न अहिलेसम्म पनि सकिएको छैन, तर निरन्तर त्यो चिजमा हामीले कोसिस गरिरहेको थियौँ, एउटा परिणाम निकाल्छौँ। अब अर्को कानुन विपरीत 50 केजी 450 केजीका सिलिन्डरहरू यो काठमाडौँमा छ्यापछ्याप्ती थिए, देशभरि छ्यापछ्याप्ती थिए। कानुन विपरीत यसरी चाहिँ ग्यास जस्तो गम्भीर प्रकृतिको वस्तु जताततै बजारमा छरिने कुरा हामीले हेऱ्यौँ र त्यसलाई तत् बन्द गरायौँ।
अहिले जे कानुनमा छ त्यो कानुनभन्दा बाहिरका सिलिन्डरहरू ग्यास यो सहरमा बिक्रीमा छैन, हैन, देखिएको छैन। त्यस्तै सरकारी यातायातका साधनहरूको प्रयोग, सञ्चालन र सङ्ख्या आज यो देशमा कसैलाई थाहा छ? हामीले मन्त्रालयलाई भन्यौँ त्यो विषयको सार्वजनिक गर्नुहोस्, श्वेतपत्र जारी गर्नुहोस्, के हो त हाम्रो सत्यता,
पारदर्शी हुनु पर्यो।
पारदर्शी हुनु पर्यो। कसले चलाउँछ? अधिकृत के अरे ऊ ती राज्यभित्र पनि कस्तो छ भने सचिव खुइँ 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 हिँड्दैछ, खरदार खुइँ यहाँ गाडी लिएर आउँछ नि त, यो त भएन होला नि त। के प्रयोजनका निम्ति कसले कुदाउने भन्ने पदले दिने होइन होला नि त, कामले दिने होला, कामसँग जोडिएर दिने होला, प्रयोग के भइरहेछ भन्ने कुरा हामीले उठायौँ। तपाईँले अस्ति मात्रै सर्वोच्च अदालतले फैसला गरेको सुन्नुभयो होइन, इन्टरनेट सेवा प्रदायकहरूले 4 खर्बभन्दा बढी चाहिँ अर्बभन्दा बढीको चाहिँ राजस्व नतिरेर झिलिमिली थियो। हामीले 3 महिनाभित्र कुनै पनि शर्तमा छुट दियो भने र यो चाहिँ राजस्व उठाइएन भने ठिक हुँदैन भन्ने हिसाबले चाहिँ निर्णय गर्यौँ। बाध्य भएर अदालत जानु पर्यो र अदालतले पनि यो विषयमा चाहिँ निर्णय गर्यो। आखिरी हामी सही रहेछौँ। हिजो हामीमाथि पनि एउटा चार्ज थियो। हिजो चाहिँ लेखा समितिका सभापतिहरूले, पहिले पहिलेका सभापतिहरूले चाहिँ यो लाग्दैन भनेर विभिन्न पटक लेखेर दिएको कुराले समाजमा हामीलाई गिज्याइरहेको थियो,
अनेकौं कारणले लाग्दैन भने
होइन, लाग्दैन भने होइन, समाजले गिज्याइरहेको थियो हामीलाई।
समाजले गिज्याइरह्यो, बुझ्न सकिन्छ।
कम्तीमा चाहिँ राज्यको 4 अर्ब चाहिँ अर्ब के अरे अर्ब पैसा उठ्नु भनेको चान्चुने विषयवस्तु होइन। त्यस्तै टेरामक्स खरिद चाहिँ एउटा ठुलो घोटालाको कुरा थियो। अब सम्पूर्ण प्रक्रिया सम्भवतः अख्तियारले सको होला त हामीले त्यसलाई खेदेको खेदैछौँ होइन। अर्को स्मार्ट सेल लाइसेन्स बिक्री हुन लाग्दै थियो, हामीले त्यसलाई चाहिँ रोक लगायौँ। पछिल्लो बेला एनसेलको चाहिँ यो अक्जेटाको चाहिँ सेयर बिक्रीको कुरा चाहिँ हामीले रोक लगायौँ र सरकार निर्णय गर्न बाध्य भयो। त्यति मात्रै होइन, धितोपत्र बोर्डमा होइन चाहिँ सेयर चाहिँ प्रिमियम मूल्यमा चाहिँ सेयर जारी गर्ने प्रचलन थियो, हामीले त्यसलाई चाहिँ रोक्यौँ र कम्तीमा पनि रियल नेटवर्कमा 90भन्दा बढी कम भएकाले चाहिँ आइपिओ जारी गर्न पाइँदैन भनेर चाहिँ नियन्त्रण गरियो। त्यति मात्रै होइन, चाहिँ 5 अर्बभन्दा बढी आम्दानी भएका कम्पनीहरूलाई पब्लिक चाहिँ लिमिटेडमा जाऊ, तिमीले मात्रै होइन कमाउने, राज्यको जनता यो नागरिकले पनि कमाउन पाउनुपर्छ अथवा बाँच्न पाउनुपर्छ, नाफा खाने तिमीले मात्रै होइन भन्ने हिसाबले हामीले निर्णय गऱ्यौँ। त्यति मात्रै होइन, चाहिँ तपाईँ बिमाले परिबन्धमा परेर मैले बिमा गर्ने, 3 वर्ष तिर्ने अनि बाँकी मैले छोड्ने, अरबौँ पैसा चाहिँ बिमा कम्पनीमा भेला भयो, बिमाकले केही पनि पाएन। हामीले भन्यौँ 25% चाहिँ खर्च घटाएर बाँकी पैसा बिमाको खातामा जम्मा गर, होइन, बाध्यात्मक अवस्था भयो।
त्यो बाध्यात्मक अवस्था अब भयो, गयो, त्यो प्रवेशमा
अरबौँ अरबौँ, यति होइन कि नेपाल सरकारले किनेको सिंहदरबारभित्रको क्यालकुलेटरमा सुन्ना अट्दैन, त्यति पैसा चाहिँ त्यहाँ रहेछ भने। त्यस्तै तपाईँले सुन्नुभयो, सरकारले 99 वर्षका लागि रामग्राम लुम्बिनी चाहिँ लेखेर दियो कसैलाई,
रोकियो त्यो, होइन?
हामीले तत्काल त्यसलाई चाहिँ खारेज गऱ्यौँ होइन। चाहिँ लुम्बिनी जस्तो एउटा चाहिँ पवित्र स्थललाई हामीले मुलुकमा चाहिँ बचायौँ र अबदेखि यस्तो देशभरिका कुनै पनि यस्ता धार्मिक सांस्कृतिक केन्द्रहरू र ऐतिहासिक पुरातात्विक केन्द्रहरू चाहिँ यसो गर्न पाइन्न भन्ने कुरा चाहिँ एउटा ग्यारेन्टी गरियो। त्यति मात्रै होइन, समाज कल्याण परिषदले एनजिओ आइएनजिओले सिधै गाउँ गाउँ गएर काम गर्थ्यो, हामीले काम गर्न पाइन्न, तेरो केन्द्रीय कार्यालय हो, यहाँ बस, तैँले काम सकिसकेपछि त्यो सम्पूर्ण कुरा राज्यलाई बुझा, एकद्वार प्रणालीबाट मात्रै पैसा ल्या र होइन त्यो जान्छ, त्यो त नगयो कुनै उपाय छैन, कुनै उपाय छैन, हामी यसो गोठालोमा छौँ होइन।
त्यो कार्यान्वयनमा गयो त जान्छ, जानुपर्छ।
र कसले भन्न सकेको थियो? अख्तियारलाई बोलाएर हामीले चाहिँ तपाईँले निर्भयतापूर्वक आएका विषयवस्तुहरूलाई अगाडि बढ्नुहोस्, एउटा समय निर्धारण गर्नुहोस् र यति यति समयभित्र यी विषयवस्तुहरूको समाधान हुन्छ भन्ने कुराको कार्यक्रम सार्वजनिक गर्नुहोस् भन्यो।
हैन। हामीले अगाडि बढाउन दीर्घकालीन हिसाबले यसले प्रभाव पार्छ। अहिले केही देखिँदैन होला अहिले, तर यो मुलुकले एउटा ठुलो उपलब्धि प्राप्त गर्छ।
तर दीर्घकालमा यसको प्रभाव पर्छ। सभापतिज्यू, तपाईँसँग म अरू विषय पनि उठान गर्नु पर्ने थियो, तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ है यहाँलाई।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ऋषिकेश पोखरेल, सार्वजनिक लेखा समितिका सभापति। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।